के तपाईँ अहिले प्रयोग गरिरहेको फोनसँग सन्तुष्ट हुनुहुन्छ अथवा छिटै नै कुनै नयाँ फोन किन्ने योजनामा हुनुहुन्छ? र यदि तपाईँ नयाँ फोन किन्दै हुनुहुन्छ भनेदेखि तपाईँ के के कुरामा ध्यान दिनेवाला हुनुहुन्छ? सो नमस्कार साथीहरू, आजको भिडियोमा तपाईलाई धेरै धेरै स्वागत छ र आजको यस भिडियोमा हामीहरू कुरा गर्न गइरहेका छौँ नयाँ फोन किन्दा ध्यान दिनुपर्ने पाँचवटा निकै नै महत्त्वपूर्ण कुराहरूको बारेमा। हुन्छ, भिडियो सुरु गरौँ है त। तपाईहरूलाई याद नै होला, अर्ली 2000 देखि 2010 सम्म नोकियाको स्मार्टफोनहरू एकदमै पपुलर थिए र त्यो बेला नोकियाले प्रयोग गर्ने सिम्बायन ओएस पनि एकदमै पपुलर थियो। नोकिया बाहेक माइक्रोसफ्ट अनि ब्ल्याकबेरीको पनि आफ्नै मोबाइल अपरेटिङ सिस्टम थियो। तर मार्केट अनुसार आफूलाई ढाल्न नसक्दा धेरै मोबाइल अपरेटिङ सिस्टमहरू बन्द अथवा निकै नै कम प्रचलनमा हुन थालेको छन्। तर अहिले आएर युजरलाई मुख्यतः एन्ड्रोइड र आइओएस गरी दुईवटा मोबाइल अपरेटिङ सिस्टमहरूको विकल्प मात्रै उपलब्ध छ। यी दुवै अपरेटिङ सिस्टमहरूको आफ्नो आफ्नो राम्रो र नराम्रो पक्षहरू छन्। त्यसको बारेमा हामी फेरि छिटै अर्को भिडियोमा पनि कुरा गर्नेछौँ। तर तपाईँ यदि नयाँ फोन किन्ने हुनुहुन्छ भनेदेखि सबैभन्दा पहिला तपाईँ कुन प्लेटफर्मको फोन किन्ने भन्ने कुरामा विचार गर्नुहोला। यदि तपाईँ प्लेटफर्मको डिसाइड गरिसक्नुभयो भनेदेखि अब हामी त्यसपछि ध्यान दिनुपर्ने कुराहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। सामान्यतया आइओएस अपरेटिङ सिस्टम एप्पलले मात्रै बनाउने भएको हुनाले यो एप्पलको फोनहरूमा मात्रै उपलब्ध छ र एप्पलले नर्मल्ली हाई एन्ड फोनहरू मात्रै बनाउने भएको हुनाले यसको स्पेसिफिकेसन र पर्फर्मेन्सहरू हाई लेभलकै हुने गरेको छ। तर एप्पलको फोन किन्ने विचारमा हुनुहुन्छ भनेदेखि तपाईँहरू सकेसम्म नयाँ मोडलको फोन किन्नुहोला। हुन त अहिले बजारमा एप्पलको पुरानो मोडलको फोनहरू पनि उपलब्ध रहेको छन्, तर हामी अलरेडी 2020मा प्रवेश गर्न गइरहेको हुनाले आइफोन 8 भन्दा तलको मोडल चाहिँ सकेसम्म नकिन्नु नै होला। र यदि एन्ड्रोइड फोन किन्ने विचारमा हुनुहुन्छ भनेदेखि अब मैले भन्न गइरहेको बाँकी कुराहरूमा ध्यान दिनुहोला। अहिलेको समयमा मोबाइल फोन कुराकानी गर्ने सामान्य साधन बाहेक पनि धेरै कुराहरूको लागि प्रयोग गर्न सकिन्छ। फोन बाहेक इन्टरनेट, गेम्स, मल्टिमिडिया, क्यामेरा अनि एप्लिकेसन गरी विभिन्न प्रयोजनको लागि स्मार्टफोनहरू युज गर्न सकिन्छ। अझै अहिले आएर एआई यानि कि आर्टिफिसियल इन्टेलिजेन्सको डेभलपमेन्टसँगै फोनहरू त झन्भन्दा झन् पावरफुल अनि स्मार्ट पनि हुँदै गइरहेको छन्। तर फोनमा धेरै फिचर्स भए पनि विभिन्न व्यक्ति अनुसार सबैलाई सबै फिचर्स भने नचाहिने पनि सक्छ। जस्तो कि यदि म गेम खेल्छु भनेदेखि मलाई अलि राम्रो डिस्प्ले अनि पावरफुल प्रोसेसर भएको फोन चाहिन सक्छ। तर यदि म आफ्नो फोन सोसल मिडिया साइट मात्रै एक्सेस गर्नलाई प्रयोग गर्छु भनेदेखि मलाई कुनै नर्मल मिड रेन्ज फोनले पनि काम दिन सक्छ। त्यसैले सबैभन्दा पहिला तपाईँ यदि नयाँ फोन किन्ने हुनुहुन्छ भनेदेखि तपाईँ आफू फोनलाई मुख्यतः के कारणको लागि प्रयोग गर्नुहुन्छ त्यसको बारेमा पनि एकपटक अवश्य सोच्नुहोला। हाई एन्ड फोनहरू सबैलाई राम्रो लाग्ने भए पनि प्राइस वाइज उक्त फोनहरू निकै नै एक्सपेन्सिभ हुने गर्दछ। त्यसैले यदि तपाईँलाई आवश्यक छैन भने महँगो फोन नै किन्नुपर्छ भन्ने कुनै पनि जरुरी छैन। अब एकदम मिनिमम स्पेसिफिकेसन पनि कुरा गरौँ है त। एन्ड्रोइड फोनहरूमा धेरै मोडल अनि ब्रान्डहरू भएको हुनाले तपाईँलाई नयाँ फोन किन्दा धेरै नै कन्फ्युजन पनि हुन सक्दछ। तर यदि तपाईँ ब्रान्डको बारेमा डिसाइड गरिसक्नु भएको छ भने चाहिँ कुनै पनि नयाँ फोन किन्दा स्क्रिनमा देखाएको यी कुराहरूलाई एकदमै ध्यान दिनुहोला। मैले यहाँ क्यामेराको कुरा इन्क्लुड नगर्नुको कारण अहिलेको समयमा हामीहरू मुख्यतः सामाजिक सञ्जालको प्रयोगको लागि मात्रै क्यामेराहरू प्रयोग गर्ने भएको हुनाले उक्त प्रयोजनको लागि अहिलेको समयमा आउने सम्पूर्ण फोनहरूमा राम्रै क्यामेरा हुने गरेको छ। धेरै ब्रान्डको आगमनसँगै मार्केटमा निकै नै कम्पिटिसन छ र जसले गर्दा तपाईँसँग पनि नयाँ फोन किन्दाखेरि धेरै नै अप्सनहरू एभाइलेबल रहेको छ। सामसुङ र एप्पल गरी अहिले नेपालको मार्केटको कुरा गर्दाखेरि साओमी, हुवावे, भिभो अनि ओप्पोका फोनहरू पनि निकै पपुलर रहेका छन्। मैले यहाँ ब्रान्डको कुरा इन्क्लुड गर्नुको मुख्य कारण बिल्ड क्वालिटी अनि स्पेसिफिकेसन भन्दा पनि तपाईँले फोन किनिसकेपछि पाउने कस्टमर सर्भिस पनि हो। मार्केटमा कुनै ब्रान्डको फोन सस्तो पाइए तापनि तपाईँले उक्त फोन किनिसकेपछि कस्टमर सर्भिस निकै नै कम अथवा नपाउन पनि सक्नुहुन्छ। त्यसैले कुनै पनि नयाँ फोन किन्दाखेरि तपाईँले किन्न लाग्नुभएको फोनको ब्रान्डको वारेन्टी अनि कस्टमर सर्भिस कस्तो छ भनेर पनि राम्रोसँग बुझ्नुहोला। 2019को मिड रेन्ज फोन किन्ने कि 2017को हाई एन्ड फोन किन्ने? तपाईँहरूलाई पनि यस्तै प्रश्न घरिघरि आउन सक्छ। हाई एन्ड फोनको बिल्ड क्वालिटी अनि राम्रो स्पेसिफिकेसन हुने भए तापनि अहिलेको समयमा टेक्नोलोजीमा जुन गतिले परिवर्तन भइरहेको छ, उक्त गतिलाई हेर्दा एक वर्षपछिको टेक्नोलोजी पनि पुरानो हुन आउँदछ। सो यदि तपाईँ पुरानो हाई एन्ड फोन र नयाँ मिड रेन्ज फोनमा कन्फ्युज हुनुहुन्छ भनेदेखि म चाहिँ तपाईँलाई मिड रेन्ज नै भए पनि नयाँ फोन नै किन्ने सुझाव दिन्छु। फोनको लन्च 1 इयर विदिन भएको छ भने तपाईँ पुरानो वर्षको हाई एन्ड फोन पनि कन्सिडर गर्न सक्नुहुन्छ। जस्तो कि अब 2020 लाग्दैछ र यदि तपाईँ 2020को मिड रेन्ज फोन अथवा 2019को हाई एन्ड फोनमा कुनै चुज गर्न पर्यो भने तपाईँ 2019को हाई एन्ड फोन पनि चुज गर्न सक्नुहुन्छ। तर यदि तपाईँको अप्सनमा 2018 अथवा त्योभन्दा अगाडिको हाई एन्ड फोनहरू रहेको छन् भनेदेखि त्यो फोनहरू लिनुभन्दा तपाईँ 2020कै मिड रेन्ज फोन लिँदाखेरि तपाईँको लागि राम्रो हुनसक्छ। प्राइसको कुरा गर्दा यहाँनिर सस्तो र महँगो भन्दा पनि तपाईँ आफ्नो आवश्यकता हेरेर नै फोन किन्नुहोला। तर मैले यहाँनिर जोड्न खोजेको प्राइसको विषय पनि अलिक फरक छ। यदि तपाईँ नेपालमा अथवा विदेशमा हुनुहुन्छ भनेदेखि तपाईँ पसलमा गएर अथवा विभिन्न अनलाइन प्लेटफर्मबाट फोन किन्नुहुन्छ। पसलबाट किन्दा र अनलाइनबाट किन्दा तपाईँले किन्न लागेको फोनको प्राइसमा पनि डिफ्रेन्स हुनसक्छ। जस्तो कि पसल एक्समा कुनै मोडलको फोनको मूल्य 1000 रुपियाँ हुनसक्छ भनेदेखि सो फोन पसल वाइमा 750सम्म पनि पाउन सक्छ। तर यसो गर्दा तपाईँले आफूलाई थाहा भएको र विश्वासिलो प्लेटफर्मबाट नै नयाँ फोन किन्नुहोला र साथसाथै पसलमा गएर अथवा अनलाइनबाट नै फोन किन्ने हुनुहुन्छ भने पनि एकपटक विभिन्न पसल डुलेर अथवा विभिन्न वेबसाइटहरूमा हेरेर तपाईँले किन्न लाग्नुभएको फोनको मूल्यको बारेमा पनि राम्रोसँग बुझ्नुहोला। तपाईँले यसो गर्दा तपाईँलाई सकेसम्म सस्तो प्राइसमा फोन आउन सक्दछ। सो गाइज, आजको भिडियोमा यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन परे खण्डमा लाइक र सेयर गर्नुहोला र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गर्नुहोला। साथै कमेन्टमा गएर तपाईँहरू आगामी दिनमा कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यसको बारेमा पनि उल्लेख गर्नुहोला। तबसम्मको लागि तपाईँको समय राम्रो रहोस्। धन्यवाद।